क्याप्टेन कमला पुन हुनुहुन्छ। कमलाजी नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
आजको गेम कस्तो भयो भन्नुहोस् त?
आजको गेममा ठिकै भयो, हामी सोचे भन्दा अलि इजी नै भयो। हामीले यति इजी हुन्छ होला जस्तो लागेको थिएन। कम्पिटिसन हुन्छ, अब हार जित हुन्छ, हामी चाहिँ जित्नुपर्छ भनेर आएको थियो, तर अलि त्यस्तो कम्पिटिसन चाहिँ भएन, अलि सजिलै भयो हाम्रो चाहिँ। त्यो एक सेट गुमाउँदा चाहिँ अलिकति तलमाथि भएर अलि 12-18को गेम पनि हाम्रो हडबडाएर हाम्रो केटीहरू चाहिँ अलि त्यो भेटेको कारणले चाहिँ अलि त्यो सेट गुमाउन पुग्यौँ, तर अर्को सेट चाहिँ राम्रो कमब्याक भयो।
तपाईँ इन्जुर हुनुहुन्थ्यो होइन, कतिको रिकभर भयो भन्नुहोस् त?
मेरो चाहिँ अलि रिकभर हुँदैछ, अलि खेल्न नमिल्ने भन्नुभएको थियो डाक्टर साहबहरूले, तर टिपटपको साजन भाइ थेरापिस्ट हुनुहुन्छ नि, उहाँलाई उहाँसँग सल्लाह लिए अनुसार चाहिँ तपाईँ अब एक दुई दिनमा खेल्न सक्नुहुन्छ भनेको हिसाबले चाहिँ म अहिले खेल्ने गरेर त आएको थिएन, तर केही पऱ्यो भने चाहिँ खेल्न सकिन्छ भनेर चाहिँ आएको थिएँ।
तर केही समय त मैदानमा ट्राई गर्नुभयो नि तपाईँ खेल्नका लागि चाहिँ, तर नसकेर बाहिरिनु भयो कि के भयो?
हजुर हजुर, ट्राई गरेको थिएँ, तर अलि यो अलि नसकेर चाहिँ हुँदैन होला भनेर म बाहिर निस्केको।
अब खेल्दै गर्दा अझै झन् ठुलो समस्या आउने हो कि भन्ने त्यस्तो मनमा केही डर थियो?
त्यो अलि सन्चो भएको छैन, सुन्निरहेको छ, अनि त्यही भएर पनि फेरि त्यो अस्तिकै त्यो ध्यानभरि अस्तिकैमा गएँ कि फेरि त्यस्तै हुन्छ कि जस्तो लाग्यो। अनि बरु अर्को सेटर खेलाएर म बस्छु जे भए पनि भनेर, तर राम्रो भयो, हाम्रो बहिनीहरू राम्रो खेले।
अब डक्टरले के भन्नुभएको छ, कति दिन रेस्ट गर्नुपर्छ अथवा चाहिँ अर्को दुईवटा गेम खेल्न बाँकी नै छ होइन, त्यो दुईवटा गेम खेल्नका लागि चाहिँ डक्टरले के भन्नुभएको छ, खेल्न सक्नुहुन्छ अथवा सक्नुहुन्न के भन्नुभयो?
त्यो एक्सरेमा चाहिँ खासै केही भएको छैन। यो सुन्नेको घट्यो भने चाहिँ एमआरआई गरेर हेऱ्यो भने चाहिँ त्यसपछि डक्टरले केही भन्ने हो के भएको छ भन्ने कुरा, तर खासै त्यस्तो छैन, दुखाइ अलिक कम भइसक्यो, त्यही भएर चाहिँ एमआरआई गरेको छैन। अब सुन्निने पनि सुन्निरहेछ, तर घट्दै गएको छ। त्यो खेल्छु त्यसपछि अनि के हुन्छ हेरौँ।
बेन्चमा नबस्ने खेलाडी होइन, मैदानमा पल पल तपाईँको चाहिँ आवश्यकता खड्किरहन्छ कि होइन, त्यो खड्किरहँदा चाहिँ तपाईँ बेन्चमा बसेर हेर्दै गर्दा अरू खेलाडी खेल्दै गर्दा चाहिँ होइन के हुँदो रहेछ थोरै बताइदिनुहोस्, दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर हजुर हजुर। नम्बर आइराख्दा चाहिँ म बाहिर बसे पनि खेलिरहेछ, राम्रो गरिरहेछ भन्ने हुँदो रहेछ। नम्बर भेटेर अनि अरूले अलि जित्ने नम्बर अरूले अगाडि लाँदा चाहिँ म भएको भए अलि यसो गर्थेँ कि उसो गर्थेँ भन्ने मनमा त हुँदो रहेछ, तर जान्छु जान्छु भन्दा पनि अलि खुट्टाले नभएर चाहिँ म बाहिरै बसेँ आज चाहिँ। अब अरू गेममा चाहिँ अलि भोलि पर्सि चाहिँ अलि ठिक होला अनि खेल्नु पर्ला भन्ने सोचिरहेको छु।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.